म शिवभक्त धर्मगुरु मिलन घिमिरे, मेरो घर ओखलढुङ्गा जिल्ला बिलन्दु चम्पादेवी गाउँपालिका 8 नम्बर। म शिवभक्त तपाईँको 7 वर्षबाट चाहिँ मलाई शिवगुरु हो। हाम्रो कल्पेश्वर महादेव भन्ने हाम्रो ठुलो पहराको बिचमा त्यहाँको नागको थानसहित कालीनागको थानसहित रहेको ठाउँबाट धेरै पहिलादेखि नै कलेजो पतन भएर चाहिँ निस्किनु भएको रे। कलेजो पतनबाट चाहिँ अहिले सबै भक्तजनहरूले मान्दै गुन्दै र बुझ्दै आइराख्नु भएको थानको कल्पेश्वर महादेव शिवभक्त हुँ म।
तिनजना पनि भ्याउँदैन।
ओम नमः शिवाय, ओम हर हर महादेव कल्पेश्वर महादेव। जय शम्भु जय ओम नमः शिवाय। मलाई चाहिँ आजभन्दा सातौँ वर्ष अगाडि चाहिँ अहिले म 38 वर्षको भएँ। मलाई 7 वर्षकोबाट कल्पेश्वर महादेवले मलाई चाहिँ कृपा गर्नुभएको रे। त्यतिखेरको अवस्थामा म अलि सानै भएको कारणले गर्दा विभिन्न माता झाँक्री पिता लगाएर विभिन्न मठ मन्दिरमा गएर मलाई चाहिँ अहिले यसलाई यो सानो पनि छ, यसले चाहिँ अब कर्म गरेर खानु पनि पर्छ, यसलाई अहिले भक्ति नबनाऊ, भोलि यसको भविष्य बिग्रिन्छ कि भनेर बुवा आमाले चाहिँ मलाई इटरी लगेर पाथीभरामा लगेर चाहिँ अहिले यसलाई काम्ने छोप्ने यसलाई नदिनुहोस्, तपाईँको थान मानमा चाहिँ अहिले यसको चाहिँ जन्म भएपछि अब कर्म गर्छ, यसले चाहिँ पहिला मनुष्यको जन्म दिएपछि मनुष्यको यसले कर्म पाओस्, यसले मनुष्य बनेर भोग्न पाओस्, मनुष्य बनेर यसले भोगिसकेपछि गर्ने कार्य कर्म गरिसकेपछि तपाईँले समाउनुहोस् भनेर चाहिँ आमाले लगेर भाकल राखिदिनु भएको थियो अरे मेरो। र अहिले पछि चाहिँ मेरो आफ्नो कर्म म विविध ठाउँमा पनि पुगेँ, म देश विदेश पनि गएँ, मेरो व्यापार व्यवसायहरू पनि गरेँ, घर जग्गा जमिनहरू पनि बनाएँ। र अहिले पछिल्लो अवस्थामा आएर अब यसलाई यति भए चाहिँ पुग्ने रहेछ कि भनेर हो कि किन भगवान्ले मलाई कृपा गर्नुभयो। त्योभन्दा पछाडि मलाई एकदम काम्ने छोप्ने भयो। त्यो भएपछि म विभिन्न मठ मन्दिरहरू र विभिन्न धामी झाँक्रीहरूको भएको ठाउँमा तपाईँको नेपालको नपुगेको ठाउँहरू कुनै छैनन् होला। सायद धर्मगुरुहरूले अहिले हेर्दै हुनुहुन्छ भने उहाँहरूले नि देख्नुहुन्छ, चिन्नुहुन्छ मलाई, यो त यहाँ पनि आएको थियो भनेर। जस्तो जसकामा गयो उसकैमा, जसकोमा गयो उसकैमा देउता चलाउँदा उसको देउता रोकिने, अब ममा शक्ति केही नआउने उसमा देउता रोकिने, नचल्दाखेरि उहाँमा ठुलो शक्ति छ हामीले सक्दैनौँ भनेर चाहिँ मलाई विभिन्न ठाउँबाट, यहाँबाट म काठमाडौँ गएँ, काठमाडौँबाट पनि पठाउनु भयो। इटरीबाट जति गएपछि त्यहाँ चाहिँ पाथिभरा माताले मेरो थानमा जति पहिला भाकल राखेको जति चेला हो, यसलाई जति मैले यसलाई उतार्छु, मेरो गुरु मान्छु मैले भनेर दियो कलासी मात्र लिन लगाउनु भयो, अरू लिन मान्नु भएन। त्यहाँ पनि उहाँलाई पनि काम्ने आउँदा आउँदै रोकिनु भयो र मलाई के भन्नुभयो, तपाईँ दियो कलासी लिएर गएर घरमा ध्यान गर्नु भन्नुभयो। म आफै आएर घरमा ध्यान गरेँ, भक्ति गरेर अहिले मलाई चाहिँ शिवगुरु चलेर वन झाँक्री, रिठे झाँक्री, सुन झाँक्री 33 कोटी देवी देवता चलाउँछु। मलाई चाहिँ अहिले सिंह आउँछन्, मलाई नचलाइकन नकामिकन जति देउता आउँदैनन्, बोलाएपछि आउँछन्। अब मलाई चाहिँ एउटा ढ्याङ्ग्रो माला भाग भोग 84 व्यञ्जन चाहिँदैन, एउटा रुद्राक्षको माला जपेर ओम नमः शिवाय भनेर मैले भगवान्को नाम लिएर ध्यान गरेँ भने मलाई जहाँ बस्यो त्यहीँ पवित्र भूमिमा जहाँ बस्यो त्यहीँनिरबाट चाहिँ आउँछन्। अहिले मैले के भन्न चाहन्छु भने मलाई अहिले हेरेर बसिराख्नुभएका सम्पूर्ण यदि भक्त प्रेमीहरूलाई यस तान्त्रिक विधिमा दैविक शक्तिमा यदि एकदम शक्ति छ, यो पहिलादेखि नै यदि भइराखेको नि हो। अब एउटा व्यापार व्यवसायको हिसाबले भन्यो भने म खाद्यान्न गण्डकी प्रदेशको यदि डिलर पनि हुँ। मैले कुनै धन सम्पत्ति कमाउनको लागि म भक्ति गरेको होइन। यो मैले बुबासँग यदि म 20 रोपनी जग्गा छ, असहाय अशक्त दुखी पीडित र तपाईँको जति विभिन्न मानसिकताहरू यदि असन्तुलित भएकालाई ठिक बनाउन सकिन्छ कि बुवा यो हामीलाई यदि अलिकति मिलाएर तपाईँले भाडामा लगाउने हो भने त वर्षमा यदि करोडौँमा भाडामा जान्छ, तैपनि हाम्रो यदि सेवामूलक धर्म हो, तपाईँले हामीलाई यदि वर्षको यसो चाहिँ 10-20 हजार दिने गरी चाहिँ दिनुहोस् न, हामीले चाहिँ यसरी धर्मको काम गर्छौँ भन्दा बुवाले ठिक छ मलाई नपुग्दो केही छैन बाबु, मेरो नि यो नागको थान चाहिँ त्यो पहिलादेखिको थान हुन्, तपाईँले आश्रम बनाउनुहुन्छ भने ल आश्रम बनाउनुहोस् म दिन्छु भनेर बुवाले यदि साथ सपोर्ट दिँदाखेरि सबभन्दा यदि अब हाम्रो यदि उहाँ बुवा हुनुहुन्छ भरत आचार्य बुवाको घरमा चाहिँ उहाँले 20 रोपनी जग्गा असहाय अशक्तहरूको लागि चाहिँ ल दुनदुखीहरूको तपाईँहरू चाहिँ उद्धार गर्नुहुन्छ भने तान्त्रिक विधिबाट गर्नुहुन्छ भने म पनि एउटा चाहिँ मूर्तिकार हुँ, ल गर्नुहोस् भनेर चाहिँ उहाँले यो मूर्तिहरू बनाउनलाई साथ सपोर्टहरू जति गर्नुभयो, भवनहरू जति दिनुभयो, बस्ने खानेको जति सुविधा खाटहरू जति उतापट्टि छन्, भक्तजनहरू बाहिर बाहिरबाट आउनेहरूलाई यदि हामीले यहीँ बाहिर बजारमा बस्यो भने दसौँ हजारौँ जति खर्च हुन्छ, यहीँ आएर बस्यो भने उसको चाहिँ हामीले एकदम खाना बस्न एकदम फ्री, क्यान्टिन हामीले मुनिबाट ल्याएर यहाँ राखिदिएका छौँ, आफ्नै हातले पकाएर खान सकियो। अब बाहिर टाढाबाट आएर वर्षौँ महिनौ बस्नुपर्ने, देवी देवता उतार्नुपर्ने त्यस्ता चेला चेलीहरूको लागि यहीँ बारीको जति बाहिरबाट घर परिवार पनि निम्न प्रकारका छन्, सबैको जति सम्पन्नशील छैनन्, उनीहरूलाई देवी देवता आउँदा घर परिवारले यदि गर्न पठाउन नसक्ने, घरबाट दिन नसक्ने हुँदाखेरि यदि खाना बस्नको यदि यहीँ बारीमा कमाइ खेती लगाउँ, यहीँ खाउँ त यहीँ भक्ति गरेर उत्र्यौँ भन्दाखेरि त्यो हिसाबले गर्ने गरी गरेका छौँ। दैविक शक्तिमा यदि एकदम विश्वास राख्नुहोला, दैविक शक्ति हुन्छ। हामीले यदि विभिन्न ठाउँमा माता पिताहरूले चाहिँ व्यथिति गरेका छन्, त्यसलाई थितिमा ल्याउनुपर्छ। नेपाल सरकारको यदि कानुनी दायरामा बसेर विधि र विधान अनुसार यदि हामीले जुन हामीलाई शक्ति हो त्यो शक्तिलाई यदि हामीले एउटा मन्दिरलाई हामीले चाहिँ भित्र बसेर गर्नुपर्छ। बाहिर व्यथितिहरू ढ्याङ्ग्रो ठोकेर बाण हानेर दिउँसो 12 बजे मनुष्यको चाहिँ चलखेल हुने बेलामा बाण हानेर दिउँसो मनुष्य हिँड्ने बेलामा चाहिँ देवी देवता चलाएर भन्दा पनि बिहान बेलुका चाहिँ एउटा देवी देवताको नि समय हुन्छ, कुन समयमा बोलाउने, कतिखेर चलाउने, साँझ र बिहान विशेष गरेर अथवा चाहिँ हाम्रो यो सुनसान ठाउँमा चाहिँ तपाईँको के हुन्छ 24 घन्टा देवी देवताहरू चल्ने खेल्ने ठाउँ हुन्छ। मनुष्यहरूको चाहिँ अब बाहिर बजारमा तपाईँको खोला नाला भिर पाखामा भनेको चाहिँ कस्तो हुन्छ नि, त्यतिखेर बिहान 6 बजेबाट बेलुका 6 बजेसम्म चाहिँ मनुष्यहरूको चाहिँ टाइम भनेर भगवान्ले पनि त्यतिखेर एउटा खोलाका छन्। भूत प्रेत खेल्ने समयमा बिहान दिउँसो खोलामा भन्दा पनि बिहान बेलुका देवी देवताको जति टाइममा बोलाउँ चलाउँ, यस दिएको दैविक शक्तिलाई सही सदुपयोग गरौँ, धामी झाँक्रीको नाममा ठगी धन्दा नगरौँ, एउटा बुटीलाई यदि पचासौँ हजारौँ लाग्छ भनेर यदि प्रलोभनमा पारेर यदि उनीहरूलाई यदि नठगाउँ। म आफू पनि यो उत्रिनुभन्दा अगाडि 13-14 लाख रुपियाँ सकेको हो, यति लाग्दो रहेनछ। अहिले म आफै भक्ति छु, म आफैले गर्छु हो, गर दशक कटाउनुपर्छ, 5-7 हजार रुपियाँ खर्च हुन्छ। देवी देवता उतार्दाखेरि ढ्याङ्ग्रो माला किन्न पर्छ, 20-25 हजार रुपियाँ लाग्छ, खानामानाको सामान किन्न पर्यो। त्यसरी लाखौँ लाग्ने खर्च छैन, लाखौँ लाग्दो रहेनछ। देवी देवताले यदि गर्ने भनेको एउटा विधि र विधानमा बसेर गर्दाखेरि जल फल फुल दिएर भाग भोग दिएर यदि मनाएर गर्ने हो, लगेर चाहिँ कालो बोकै दान गरेर उसले खाने होइनन्, हामीले भाकल उठाउने हो। हामीले ढुङ्गालाई पनि यदि बोको मागेर मानेर उठाउन सकिँदो रहेछ। म आफैले पनि 4-5वटा यदि बोका काटेर यदि भाग भोग दिन लगाएँ। अब अहिले मैले यदि शिव गुरु हुँ, मैले अहिले वीर पूजा गर्छु, म घाटमा गएर यदि वीर पूजा गर्छु, तर मैले चाहिँ ढुङ्गालाई मैले यदि घाटमा गएर मैले ढुङ्गोलाई बोको मानेर पूजा गरिदिन्छु, चल्दो रहेछन्, मान्दो रहेछन् त हुँदो रहेछ, त्यसलाई यदि भोगै काट्नु पर्दो रहेनछ। त्यही भन्दै विभिन्न व्यथितिलाई थितिमा ल्याउँ, धामी झाँक्रीहरू यदि एक हौँ, सबै चाहिँ दैविक शक्तिको यदि सही सदुपयोग गरौँ र सबैलाई धर्म सम्बन्धी यदि ज्ञानहरू यदि यो यस्तो भनेर सत्य बाटोको यदि सिकाउँ, धर्म गरौँ भन्छ। टुनामुना नगर्नु होला पनि भन्न चाहन्छु म। टुनामुनाका मोहनीका महाराजा गुरुहरूलाई सत्कर्म गर्नुहोला। अर्काको छुटेको घर परिवारहरू मिलाउनु राम्रो हो, अर्काको छोरी चेली अर्काको यदि घर व्यवहार बिगारिदिनु राम्रो होइन। प्रेम सम्बन्ध घरको बिग्रिन्छ भने उनीहरूलाई जुटाइदिनुहोस्, सत्कर्म गर्नुहोस्। अर्काको छोरी चेलीलाई पैसाको प्रलोभनमा पारेर जस्तो अर्काको यदि त्यो छोरी मिलाइदियो भने म तँलाई यति दिन्छु भनेर अर्काको घरबार नबिगारिदिनु होला। टुनामुनाले सदाबार सधैँ टिक्दैन, त्यसको एउटा भाका हुन्छ, भाकाल हुन्छ, कति दिनको कति महिनाको भाकाल हुन्छ एउटा, त्यो भाकालमा फेरि गर्न सकेन भने फेरि सम्बन्ध छुट्छ, विच्छेद हुन्छ। अहिले सुरुवात मात्र हुन लागेको हो, अब हामीले सुरुवात गर्दैछौँ। अब हाम्रो यो आउने यही 26 गते गुरु पूर्णिमाको दिन बिहिबार गण्डकी प्रदेशका हाम्रा सामाजिक तथा विकास मन्त्री, खेलकुद मन्त्री बिन्दु थापाज्यूबाट चाहिँ बिहान 11 बजे हवन गरेर हाम्रो जति विभिन्न ठाउँबाट जस्तो हाम्रो प्रवीण गुरुको गाउँबाट जति प्रवीण गुरुको चेला चेली गुरुहरू आउँदै हुनुहुन्छ, 15-20 जना काठमाडौँबाट आउनुहुन्छ, इटरी बुटोलबाट हामी चाहिँ लगभग 22-25 जना धामी झाँक्री हुन्छौँ। हामी 108 जना बस्ने भनेका थियौँ। अब अहिले चाहिँ यो बर्खाको परिस्थितिले यो यतिखेर खेतीपातीको मौसमले गर्दा सबैजना हामी आउन नसकिएला, तर हामी हुन चाहिँ 108 जना झाँक्री नै हुन्छौँ भनेका छौँ। अब कतिसम्म चाहिँ भइन्छ। अनि बिहान हामी चाहिँ 11 बजे हाम्रो हवन गर्नुभन्दा अगाडि 7 बजेबाट दुईवटा गुप्तेश्वर मन्दिर र तालबाराई मन्दिर परिक्रम गरेर धामी झाँक्रीसहित हामी यहाँ आएर हवन पूजा गरेर बेलुका 7 बजे देवी देवता जगाएर 27 गतेबाट चाहिँ विभिन्न भक्तजनहरूलाई पूर्ण रूपमा सेवा दिने प्रतिबद्धता चाहिँ गर्छौँ। सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरू यदि हेर्दै हुनुहुन्छ भने यदि तपाईँहरू सम्पूर्ण आएर यस मन्दिर परिसरमा चाहिँ आएर होमन पूजामा चाहिँ सहभागी भई यस भगवानको यदि आशीर्वाद लिन सक्नुहुन्छ। हेराउने कोराउनेको यदि दुख बिराम पर्नुहुन्छ यदि भएको छ भनेदेखि हामीलाई भिडियो कल मार्फत पनि यदि गर्न सक्नुहुन्छ, हामी भिडियो कल मार्फत पनि गर्छौँ। फुक्नलाई केही गर्नुपर्ने रहन्छ भने केहीको पैसा लाग्दैन, तपाईँहरू आएर निःशुल्क सेवा लिन सक्नुहुन्छ भिडियो कलमा। अब गराइ कटाउनु पर्ने रहेछ, भाग भोगै उठाएर राख्नुभएको रहेछ भने नि हामी देवी देवतालाई मान्ने सम्मान मनाएर एकदम खर्च यदि कम्तीमा सकेसम्म यदि जल फुलले मात्रै मनाउँछौँ, यदि मान्दै नमान्ने र टुना मुनामा भाग भोगै राखेर यदि तपाईँको इन्द्रजाल महाजालहरूले यदि लगाएका रहेछन् भने त्यसको चाहिँ भागभोग दिनुपर्छ, त्यो त विधि अनुसार गर्नुपर्छ। अब यदि देवी देवताले मात्र रहेछ भने हामी जल फुलले नै गर्छौँ। त्यो भन्दै म चाहिँ अहिले
जस्तै तपाईँहरूलाई विश्वास गर्न सक्ने आधार के छ? अहिले भन्दै हुनुहुन्थ्यो दर्ता गरेका छौँ भन्नुभएको थियो, थोरै त्यो प्रक्रिया के के गर्नुभएको छ भनिदिनु न।
यस्तो हामी गण्डकी प्रदेशमा दर्ता गर्दा हामीले चाहिँ यो सिडिओ कार्यालयबाट दर्ता गरेका छौँ। हाम्रो दर्ता नम्बर 4960 हो। यो गण्डकी प्रदेशकै पहिलो दर्ता हो, नेपालभरकै पहिलो भनौँ। काठमाडौँमा दर्ता छ भन्ने मातापितालाई यदि तर्साउने तेरो दर्ता भएन भने हामी नेपाल झाँक्री छौँ, हाम्रो यदि यस्तो फलानाहरू सङ्घहरू छन्, हामी यो गर्छौँ त्यो गर्छौँ, ए फलानालाई हामी यसरी पैसाले किनिदिन सक्छौँ, पावर पहुँचहरू देखाउनेहरू पनि छन्। गुरुहरूलाई म के भन्न चाहन्छु भने धर्म गुरुले आफ्नो धर्ममा बस्नुहोला, अरू यदि भक्तिहरूलाई नतर्साउनु होला। हामीले यदि एउटा सत्कर्मको बाटो सिकाउँ, भक्तजनहरूलाई यदि एउटा हामीले यदि गरी खाने यदि बाटो हाम्रो भक्त गर्ने यदि आश्रमहरूको यदि व्यवस्था गरौँ, आश्रम भइराखेकोहरूलाई तिथल बिथल नपारौँ भन्न चाहन्छु। हाम्रो चाहिँ गण्डकी प्रदेशमा अहिले हाम्रो चाहिँ पूर्वाञ्चल सेवा समाज ओखलढुङ्गाका बालकुमार लुइटेल भन्ने दाई हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई यो कार्यकाल योभन्दा 2 वर्ष पहिलाको चाहिँ कार्यकालमा, फेरि अहिले दोस्रो कार्यकाल हो उहाँको। उहाँले भाइ तिमी भक्ति छौ, तिमीले चाहिँ व्यापार व्यवसाय गरे पनि विभिन्न चाहिँ धामी झाँक्रीहरू यदि इथर पिथर भएर बसेका छन्, यिनीहरूलाई नि एउटा समेटौँ, एउटा चाहिँ 10-15 लाख रुपियाँमा चाहिँ एउटा चाहिँ म आश्रम बन्छ, यो आश्रम बनेर विभिन्न चाहिँ भक्तजनहरूलाई हामीले दुःख पीडितहरूलाई चाहिँ हाम्रो यो संस्था पनि मेरो त्यस्तै पर्यो, सामाजिक संस्था, तिमी पनि चाहिँ धर्मकर्म गर्ने मिलेर गरौँ नि त भन्दा दाईको साथ सपोर्टले गरेर दर्ता गरेर यो काम थालेका छौँ। दाईले भन्नुहुन्छ तान्त्रिक विधिलाई चाहिँ एकदम तपाईँहरू मान्नु होला, शक्ति एकदम हुन्छ, देवी देवतामा एकदम शक्ति छ। तपाईँहरू यदि हस्पिटल विभिन्न चाहिँ मेडिकलहरूबाट यदि गएर यदि तपाईँहरू सन्चो हुनुभएको छैन भने म कहाँबाट शक्ति बस्दैन, आज फुकेर भोलि पर्सि र निको पर्सि भन्ने हुन्न। मसँग हुने र मेरो गुरुले गर्ने शक्तिलाई अहिलेको अहिले र आजको आजै नै सन्चो हुन्छ र आजको आजै र अहिलेको अहिले नै पनि बनाउँछु। अब पर्सि 26 गतेबाट यदि हाम्रो सेवा हुँदैछ, त्यस्तो कोही हुनुहुन्छ भनेदेखि प्रत्यक्ष आउन सक्नुहुन्छ, उहाँहरूले रेकर्ड गरेर लिएर जान सक्नुहुन्छ। विभिन्न न्युजमा हाम्रोमा चाहिँ सिसी क्यामेरा पनि हामीले यहाँ राख्छौँ, उहाँहरूले लाइभ हेर्न सक्नुहुन्छ, लाइभ गरेर लान सक्नुहुन्छ। क्यामेरा रोक्ने छेक्ने भन्ने टुना मुना हामीसँग सत्कर्म मात्रै हुन्छ, सत्य काम मात्रै गर्छौँ हामी। टुना मुना यो लगाउने काम भनेको हामीसँग चाहिँ हुँदैन, त्यसको फुकाउने काम हामीसँग हुन्छ। मोहनी लगाउने काम भनेको तपाईँको इन्द्रजाल महाजाल पढेकाले म गुरु हुँ भनेर गर्छन्। इन्द्रजाल महाजाल पढ्ने गुरुहरूको र धर्मकर्म गर्ने भक्तिहरूको जति ज्ञान अलग हुन्छ। उनीहरू यदि मोहनी जाल महाजाल हुनु उनीहरू भनेको सिकेको ज्ञान हो, हामीलाई भनेको चाहिँ भित्रबाट यदि देवी देवताले जति दिएको ज्ञान हो। उहाँहरूको ज्ञान उहाँहरूको जति काम्ने रोक्ने छेक्ने हामी अगाडि आयो भने टुनामुनाका गुरुहरू काम्न सक्दैन, उनीहरूको रोकिन्छ, अटोमेटिक रोकिन्छ। उनीहरूले भनेको पढेर गर्ने हो, पढाएर देउता जाग्दा जागिँदैन। उनीहरूले हामीलाई जुन कर्म गर्न लागेका छन्, उनीहरूले जुन जगाएर पठाएका छन्, उसको चाहिँ गरेको मान्छे हामीकोमा आउने बित्तिकै हामी उसको चाहिँ फलानु मितिबाट फलानु दिनमा फलानु झाँक्रीले हामी उसले चाहिँ फलानु इन्द्रजाल पढेकाले भनेर हामी प्रत्यक्ष भनिदिन्छौँ। यो टुनामुना नगर्नु होला पनि भन्न चाहन्छु म। टुनामुनाका मोहनीका महाराजा गुरुहरूलाई सत्कर्म गर्नु होला, अर्काको छुटेको घर परिवारहरू मिलाउनु राम्रो हो, अर्काको छोरी चेली अर्काको चाहिँ घर व्यवहार बिगारिदिनु राम्रो होइन। प्रेम सम्बन्ध घरको बिग्रिन्छ भने उनीहरूलाई जुटाइदिनुहोस्, सत्कर्म गर्नुहोस्। अर्काको छोरी चेलीलाई पैसाको प्रलोभन पारेर जस्तो अर्काको यदि त्यो छोरी मिलाइदियो भने म तँलाई यति दिन्छु भनेर अर्काको घरबार नबिगारिदिनु होला। टुनामुनाले सदाबार सधैँ टिक्दैन, त्यसको एउटा भाका हुन्छ, भाकाल हुन्छ, कति दिनको कति महिनाको भाकाल हुन्छ एउटा, त्यो भाकालमा फेरि गर्न सकेन भने फेरि सम्बन्ध छुट्छ, विच्छेद हुन्छ। यदि त्यो बस्यो भने पनि फेरि बौलाउने धताउने हुन्छ। त्यसले गर्दा टुनामुनाहरू पनि नलगाइदिनु होला भन्न चाहन्छु। त्यसै गरी हाम्रो प्रवीण गुरु हुनुहुन्छ, हाम्रो एकदम विज्ञ गुरु हुनुहुन्छ। अब म चाहिँ शिव गुरु, मैले चाहिँ हरेक देवी देवताहरू चलाएर बोलाउँदाखेरि चाहिँ जसको शरीरमा चाहिँ जुन देवी देवता छन् म त्यही देवी देवता चलाइदिन्छु। पितृ बोलाउनेलाई भयो, काम्नेलाई भयो, हेराउन आउनेलाई भयो, जोखाना खोजाउन आउनेलाई भयो, म चाहिँ मेरो शरीरमा भन्दा पनि म सँगसँगै प्रत्यक्ष भक्तजनलाई नै बकाएर भक्तजनको शरीरबाटै बकाउन चाहिँ मलाई कल्पेश्वर महादेवले शक्ति दिनुभएको छ। म चाहिँ प्रत्यक्ष जस्तो यदि उहाँ भाइ बक्न चाहनुभयो, उहाँको जोखाना उहाँले हेर्न चाहनुभयो भने उहाँको जोखाना उहाँले भन्नुहुन्छ, अर्को हेर्ने मान्छे चाहिँ यहाँ चाहियो, सोधिदिने मान्छे चाहियो, उहाँको शरीरबाट बकाइदिने। अब जस्तो हजुरहरू हेर्न चाहनुहुन्छ भने हजुरको यदि अर्को एकजनाले सोध्न सक्नुहुन्छ भने तपाईँ आफ्नो शरीरमा बकाइदिने। मैले यदि बक्ता मैले दिँदाखेरि दैविक शक्ति नहोला, मेरो शक्तिको गुरुले यदि तपाईँलाई नै बकाइदिनुहुन्छ, आफै आएर आफ्नै बोलीले बकेर हेर्न सक्नुहुन्छ।
त्यो हामीले रेकर्ड गरेर नै पाउँछौँ।
एकदम मजाले रेकर्ड गर्न लाइभ गर्न पाउनुहुन्छ।
हामीबाट कुकर्मको काम हुँदैन, सत्कर्मको काम हुन्छ। हामी सत्य बाटामा लागेर काम गर्छौँ। म व्यापार व्यवसायले भने म खाद्यान्नको यदि व्यापारी हुँ, अब पेसा यदि मलाई यदि एउटा पैसै कमाउने हो भने म हेभी ड्राइभर हुँ। मैले यदि महिनामा 1-1.5 लाख रुपियाँ ठुलो गाडीले गुडाइ पनि कमाउन सक्छु। मलाई धनको लोभ लाभको लालचले मैले आश्रम गरेको छुइनँ। मैले भने कोही यदि नहुने नसक्ने असहाय अशक्ता छन् भने म निःशुल्क गर्नु।
हामीले चाहिँ यहाँ केन्द्र स्थापना गर्नुको कारण चाहिँ के हो भन्दाखेरि जुन स्थायी रूपमा यहीँ रहेको 2038 सालदेखि नै पूजाआजा गर्दै आएको कालीनागको थान यहीँ रहेको कारणले गर्दाखेरि हामीले नाग देवतालाई सधैँभरि मान्नुपर्छ, गुन्नुपर्छ भनेर हामीले यहाँ कालीनागको थान 2038 सालदेखि नै रहेको कारणले गर्दा यहाँ हामीले थानको व्यवस्था गरेका छौँ। हामीले कालीनागको मूर्ति बनाएको छु यहाँ होइन। यहाँ चाहिँ हाम्रो सरस्वती माताको मूर्ति बनाएको छु। यहाँ चाहिँ हाम्रो कल्पेश्वर महादेव भनेर हामीले चाहिँ शिवलिङ्ग खडा गरेका छु। त्यसपछि हाम्रो सिंहको मूर्ति भयो त्यहाँ, गणेश भगवान लगायत कृष्ण भगवान, शिव भगवानको हामीले यहाँ मूर्ति बनाएर हामीले चाहिँ थायी रूपमै, फेरि अस्थायी रूपमा भने यो बोकेर कतै लान पनि मिल्दैन, हामीले थायी रूपमा। यसै गरी हाम्रो मन्दिरको रहस्य चाहिँ यो, अरूले चाहिँ नागको मूर्तिहरू ल्याएर राख्छन् भने हामीले चाहिँ यहीँ भएको स्थानमा हामीले चाहिँ जुन यथास्थानमा छ त्यसकै नागलाई चाहिँ त्यही नागलाई चाहिँ संरक्षण गर्ने हेतुको साथ हामीले स्थापना गरे। यहाँ नागको मूर्ति रह्यो। यसै गरी हामीले फेरि अरूले भन्छन् शिव भगवान चलाउनेले बुद्ध भगवान चलाउन मिल्दैन, त्यो एकदम सरासर गलत कुरा। हामीले बुद्ध भगवानको पनि मूर्ति चलाएको छु। उर्ग्यान गुरु, वज्र गुरु, महागुरु, फापा च्याङ्ग्रेसी, वज्रपानी गुरु भनेको चाहिँ बुद्धिस्ट बौद्धलम्बीहरूको हिसाबमा पर्छ। हामीले काली काली, महाकाली, ब्रह्म विष्णु महेश्वर इत्यादि कुराहरू चाहिँ हामीले हिँड्नुपर्छ। हामीले यो दैविक शक्तिको काम कार्य गर्नेले सबै कुरा चलाउनुपर्छ। हामी मानव हो, सबै समान्तर छौँ, हामी सबैलाई समान गर्नुपर्छ। यसै गरी हाम्रो यहाँ गणेश भगवानको मूर्ति पनि छ हामीले होइन। त्यस कारणले यहाँ हुनुहुन्छ, यहाँ हनुमान भगवान हुनुहुन्छ। यहाँ चाहिँ हामीले शिवको मूर्ति बनाएको छु, यो पनि यहाँ थायी रूपमा नै रहेको छ भने हाम्रो कृष्ण भगवानको मूर्ति बनाएको छु। यहाँले चाहिँ यहाँ चाहिँ हामीले एकदमै थायी रूपमा सबै कुराहरू अरू जस्तो बोकेर हिँड्ने, अरू जस्तो ठाउँमा चेन्ज गर्ने त्योभन्दा नि हामी एउटा विश्वासको पात्रमा काम गर्नुपर्छ। त्यस कारणले हामी थायी रूपमा काम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले हाम्रो मन्दिरको रहस्य चाहिँ विशेषता गरी हाम्रो कालीनागको थान 2038 सालदेखि नै यहीँ रहेको कारणले हामी चाहिँ नागको शक्तिबाट हरेक कुराहरू झारफुक गर्नेदेखि भयो, तन्त्रमन्त्र लगाउनेदेखि भयो, कल्पेश्वर महादेवको शक्तिबाट भयो, ब्रह्म विष्णु महेश्वर होइन, उर्ग्यान गुरु, वज्र गुरु, महागुरु यानि कि बुद्ध भगवानको शक्तिबाट भयो, हामीले ती कुराहरूबाट तपाईँहरूलाई पूर्ण उपचार गर्छौँ। प्लस साथमा हामीले जडीबुटी, हिमालय जडीबुटीहरूबाट तपाईँहरूलाई केही पऱ्यो खण्डमा चाहिँ यो जिउहरू दुख्ने, अब हरेक कुराहरूको पेटहरू सुन्निने होइन इत्यादि कुराहरूको चाहिँ हामीले हिमालय जडीबुटीबाट पनि हामीले उपचार गर्नेछौँ। र यसै गरी हामी बाहिर देखाउन चाहन्छौँ तपाईँहरूलाई, हामीले चाहिँ बिरामीहरू टाढाबाट आउनुभएको छ भने हामीले चाहिँ यहाँ बस्नेको सेवा सुविधा पनि व्यवस्था गरेका छौँ। हाम्रो चाहिँ यहाँ रुद्राक्षको पर्दा राखेको छ, यो ढोकामा पनि झोलाङ भयो, यता पनि झ्यालमा पनि हुनुहुन्छ होइन। हामीले चाहिँ यो रुद्राक्ष चाहिँ हाम्रो यहाँ 20 रोपनी जग्गामा चाहिँ म्याक्सिमम् रुद्राक्षहरूको मात्रै बोर्ड छ। तपाईँहरूलाई रुद्राक्षको माला आवश्यकता परेमा तपाईँहरूलाई चाहिँ हामी यहाँ आउन सक्नुहुनेछ। यसै गरी हामीले ढोकामा यहाँ गणेश भगवानको मूर्ति पनि राखेका छु। यसै गरी हामीले चाहिँ 26 गते हवन पूजा गर्नलाई चाहिँ हामीले अग्निकुण्ड चाहिँ यहाँ बनाएको छु। हेर्नुहोस् है, यो फेरि तामाङ झाँक्री रहेछ यहाँ, यो त सबै छैन होला। हामीले यो पण्डितहरूले मान्नेदेखि सबै कुराहरूको व्यवस्था गरेका छु। यहाँ त तपाईँहरूले शिवधुनी पनि यसै मानिन्छ पछि शिवरात्रिको बेलामा होइन।
शिव धुनी पनि यसैमा बालिन्छ,
यसै गरी यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यति राम्रो चट्ट बनाएको छ। यो पनि यहीँ थायी रूपमा बनाएको छ हामीले।
द्वारपाल।
अरूले जस्तो चाहिँ फेरि यो बोकेर लाने, अन्त सार्न मिल्ने, घरमा गयो घरमा, उता बजारमा गयो बजारमा बोकेर मिल्ने होइन, एकदम थायी रूपमा यो चाहिँ। अनि यतातिर हेर्नुहुन्छ हामीले चाहिँ तपाईँहरू आनन्दमय ठाउँ पनि छ है यहाँ, हाम्रो चाहिँ रिसोर्ट टाइपको होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ यो पुरै गार्डन टाइपको छ, हामीले तपाईँहरू हेर्न सक्नुहुन्छ। हामीले चाहिँ टाढाबाट पाल्नुभएको आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू जहाँबाट पनि हामीसँग उपचार गर्न आउनुहुन्छ, तपाईँहरूसँग यदि बस्नलाई समस्या छ, खानालाई समस्या छ भने हामी सम्पूर्ण व्यवस्था गर्छौँ। यो के को लागि भन्दाखेरि हामीलाई कमाउने भन्दा पनि तपाईँहरूको सेवामा हामी आधारित बन्न पाए हामी एकदम आभार हुनेछु। त्यस कारणले यो माथिको दुईवटा रुम छ, हामीले चाहिँ यो टाढा टाढाबाट पाल्नुहुनेहरूको लागि चाहिँ त्यहाँ हाम्रो 6-7वटा बेड छ, त्यो चाहिँ उहाँहरूको लागि आवास हुन्। यो भित्र चाहिँ हाम्रो किचन छ, यहाँभित्र चाहिँ हामीले पूजा रुम जुन खड्को काट्नु पर्यो, तपाईँहरूको दशग्रह फाल्नु पर्यो, तपाईँहरूलाई चाहिँ भूत प्रेतहरू चाहिँ पन्छाउनु पर्यो भने हामीले यो भित्र गर्ने गरेका छौँ। यहाँ चाहिँ आनन्दमय छ। बेलुकाको खेरी यहाँ तपाईँले पोखरा सम्पूर्ण देख्न सक्नुहुन्छ होइन। तपाईँहरूलाई यहाँ हामी सम्पूर्ण हाम्रो मिलन सर हुनुहुन्छ, हाम्रो टिमले चाहिँ हार्दिक स्वागत गर्दछु। तपाईँहरू पैसा छैन भनेर तपाईँहरू टेन्सन नलिनुहोस्, तपाईँहरू उपचार गर्न सकेन भनेर टेन्सन नलिनुहोस्। तान्त्रिक झाँक्रीहरू हरेक कहाँ धाउनुभयो भनेर होइन हिम्मत नहार्नुहोस्, हिम्मत लिएर आउनुहोस्।
यदि बिरामी भएर पैसा नभएर छटपटी भएको छ भने अवश्य आउनुहोस्।
तपाईँहरूको काम हामी सक्सेस बनाएर पठाउने जिम्मा हाम्रो हुनेछ। सम्पूर्णमा नमस्कार।
नमस्कार सबैजनाहरूलाई। मेरो परिचय चाहिँ, मेरो नाम बालकुमार लुइटेल, मेरो जन्मस्थल ओखलढुङ्गा हो। म पोखरा चाहिँ विगत 24-25 वर्षदेखि पोखरा छु। म चाहिँ पूर्वाञ्चल सेवा समाज भन्ने संस्था छ यहाँ हाम्रो मेचीकोशी सगरमाथा, 3टा अञ्चल 16वटा जिल्लाको प्रतिनिधित्व गर्ने संस्था, त्यसको अध्यक्ष छु अहिले पनि। यो दोस्रो कार्यकाल हो। जस्तै एक कार्यकाल बसेर म हेरेँ, त्यो पछि 2 वर्ष कार्यकाल हो, सकिया थियो। सामाजिक क्षेत्रमा धेरै काम गरियो। यसै सिलसिलामा चाहिँ हाम्रो मिलन गुरु हुनुहुन्छ, उहाँसँग मेरो चिनजान भयो। हामी जिल्लावासी हो, तर चिनजान चाहिँ यहीँ पोखरामै आएर भएको हो। र बिचमा उहाँ धेरै बिरामी हुनुभयो। यो देउता उतार्ने बेलामा उहाँ तिहारको बेला हराउने छटाउने भएर हिँड्नुभयो। यो किन रहेछ भनेर पछि बुझ्दै जाँदाखेरि जुन पनि गुरुहरूले उतारिदिने देउता थन्क्याउन नसक्ने समस्या मैले यस्ता धेरै ठाउँ देखेँ। उहाँलाई पनि त्यो भइसकेपछि पछि इटरीमा गएर उहाँको समस्या समाधान भएर आउनुभयो। आइसकेपछि उहाँले आफ्नै घरमा थान बनाएर हेराएर बस्नु भएको थियो। म पनि गएँ त्यहाँ, हेराएँ मैले पनि, धेरै कुराहरू मेरा मिले पनि। र त्यहाँ म गएको बेला अन्य हेराउने आउँदाहरू पनि उहाँको समस्या मेरो ठिक भयो गुरु, अनि तपाईँलाई चाहिँ म यो माला चढाउन ल्याएको, त्रिशुल चढाउन ल्याएको भनेर मान्छेहरू आएको नि मैले देखेँ। त्यो देखिसकेपछि गुरु तपाईँ यस्तो भइसकेपछि हामीले एउटा यो विशुद्ध सामाजिक संस्था भयो हाम्रो, केही आय उपाय भएन, जति समस्या पर्छन् पूर्वाञ्चलमा आउने एउटा चाहिँ यो खालको गरौँ त हामीले एउटा चाहिँ अझ हामीले त नाम त नेपाल तान्त्रिक झाँक्री सङ्घ भनेर चाहिँ नामाकरण गरेर सिडिओ कार्यालयमा लिएर गएका थियौँ। अनि काँटछाँट गर्ने क्रममा हामीलाई चाहिँ तान्त्रिक सङ्घ भनेर सिडिओ कार्यालयमा हामीले अस्ति गत वर्ष चैतमा दर्ता गरौँ। हामीले प्रशासन कार्यालय कास्कीबाट दर्ता गऱ्यौँ। दर्ता गरिसकेपछि हामीले कहाँ गर्ने त, अब यो गर्न फेरि सितिमिति ठाउँले सम्भव छैन होइन। बिरामी उस्तै परे, बिरामी आएको बेलामा अब ढ्याङ्ग्रै ठोक्नुपर्ने अवस्था होला। बजारको कुनामा गर्दा त एउटा छिमेकीलाई डिस्टर्ब भयो भने चाहिँ प्रशासनले हट भने चाहिँ हट्नुपर्छ। यही खोज्ने क्रममा चाहिँ हामी घुम्दै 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 यहाँ आइपुग्यौँ। यहाँ आइपुगेपछि उहाँले पनि जस्ता पायो त्यस्ता मान्छेलाई नदिने यो त भनेपछि ब्याकग्राउन्ड बताइसकेपछि अब तपाईँहरू सामाजिक क्षेत्रको मान्छे हुनुहुँदो रहेछ, म पनि धर्म कर्मको मान्छे हो, ठिक छ ल आउनुहोस् भनेपछि हाम्रो भरत दाईले बिचरा यति उहाँले हामीलाई साथ सपोर्ट गर्नुभएको छ। अहिले त हामी एउटा दाजुभाइको सम्बन्ध भइसक्यो। हामी 2 महिनामा हामी यति क्लोजिङ भइसक्यौँ र यो मन्दिरको स्थापना गरेका छौँ हामीले। यो हाम्रो चाहिँ ठ्याक्कै मणिपाल हस्पिटल, कास्की जिल्लाको पोखरा महानगरपालिका वार्ड नम्बर 11, मणिपालबाट माथि 800 मिटर माथि काउँ डाँडा भन्छ, सयपत्री चोक नजिकै छ। र तपाईँहरू यो ठाउँमा आउनुहोस् र बोलीमा विश्वास गर्नुपर्छ भन्ने होइन, हाम्रो गुरुहरू हुनुहुन्छ, आउनुहोस् एकचोटि उहाँहरूलाई देखाउनुहोस्। देखाएपछि के रहेछ, दुधको दुध पानीको पानी तपाईँहरूले थाहा पाउनुहुन्छ। यो हामीले पहिले चाहिँ सुरुवात गरिसक्यौँ, तर हाम्रो रीतिरिवाज अनुसार अहिले चाहिँ हाम्रो यो अन्धशुक्र भएकाले 26 गते गुरु पूर्णिमाको दिन हामीले हेराउँदाखेरि 11 बजेपछि शुभ साइत परेको हुनाले 26 गते बिहिबार 11 बजेपछि चाहिँ हाम्रो यहाँ होमन कार्य र यहाँ प्रतिष्ठाहरू हुन्छ। र त्यो दिन हाम्रो यहाँनिर गुरुहरूको झाँकी है, यो कुनै जात जातिको झाँकी होइन, गुरुहरूको झाँकी। हाम्रो 5-7 जना गुरुहरू काठमाडौँबाट आउँदै हुनुहुन्छ, उहाँहरूसहित यहाँ भएको गुरुहरू हाम्रो 4-5 जना यहाँको गुरुहरू हुनुहुन्छ, उहाँहरू लगायत हामीले चाहिँ झाँकीसहित बेलुका चाहिँ त्यो दिन हाम्रो चाहिँ यहाँनिर दिउँसभरि होमनको कार्यक्रम हुन्छ। धामीहरूको धामी झाँकी देखाउनुहुन्छ उहाँहरूले आफ्नो, र बेलुका चाहिँ हामीले यहाँनिर देउताहरू जगाउने काम गर्छौँ। यो देउताहरू जगाएर यो हेरिहाल्नुभयो तपाईँहरूले, अब प्रत्यक्ष हेर्दा यहाँ आइसकेपछि आनन्द शान्त होइन, सायद यो नमुनै होला, यस्तो पवित्र स्थलमा काहीँ पनि मैले देखेको थिइनँ, यहीँ आएपछि देखेँ।
रुद्राक्षको तपाईँको हेर्नुहुन्छ भने पर्दाहरू सबै हामीले होइन गरेका छौँ यहाँनिर। र यो हाम्रो संस्था चाहिँ तान्त्रिक झाँक्री सङ्घ जुन छ, लगानीका कुरा आउन सक्छ यहाँ। सङ्घ हाम्रो भयो, सङ्घमा हुने साथीहरू इच्छा हुनेले लगानी गर्नु पर्यो, अब लगानी नगर्ने साथीहरूले कार्य समितिमा हुनुभयो। हामी चाहिँ यतापट्टि एउटा चाहिँ फेरि हाम्रो छुट्टै त्यस्तै लगानीकर्ता र सञ्चालक समिति भएर यतापट्टि हामीले चाहिँ सञ्चालनमा गरेका छौँ। हामी दुईजना, हाम्रो चाहिँ प्रवीण गुरु हुनुहुन्छ होइन, हामी कहाँ ओखलढुङ्गाको, उहाँ कहाँ सिन्धुपाल्चोक, भगवान्ले जुराएको थियो हेर्नुहोस्, भरत दाई यहीँको, तपाईँहरू यहाँ कहाँको मान्छे कहाँ भेट हुनुपर्छ। त्यसरी चाहिँ हामी एउटा टिम बनेर काम गरेका छौँ। हामी भोलि वास्तवमा हामी पैसाको लागि होइन, पोखरामा नमुना चाहिँ सङ्घ, नमुना केन्द्र भनेर हामी चिनाउन चाहन्छौँ। हामी अरू गुरुहरूकहाँ म गएको बेला त्यहाँ मान्छेहरूको बिलाउन र रोएको देख्दाखेरि उहाँहरूको केही रहन्छ फ्रीमा उपचार गरिदिनुहोस् है भनेर स्वयं म आफै भन्ने मान्छे। हाम्रोमा त्यस्तोहरू आउनुहोस् होइन, हाम्रो यति पैसाको कुरै हुँदैन यहाँ, मात्रै तपाईँहरूको व्यथा के हो, तपाईँहरूलाई भएको समस्या के हो, त्यो निको भएपछि तपाईँ आफैले मिडियामा बोल्नुहुनेछ, तपाईँ आफैहरूले वास्तवमा हो रहेछ भन्नुहुनेछ। मैले यही एउटा घटनाक्रम भन्नुपर्छ भनिहालेँ। कुनै बेला पूर्वाञ्चलको एकजना भाइलाई, नाम चाहिँ अहिले नलिउँ, भाइलाई उहाँको आफन्त बित्दाखेरि मैले सहयोग गरेको थिएँ संस्थागत हिसाबमा, सतीगति सबै हामीले गरेका थियौँ। यो काम गर्ने सिलसिलामा यहाँ प्लास्टर गर्ने मिस्त्री चाहियो, उहाँको नम्बर पाएर फोन गर्दाखेरि उहाँ बिरामी हुनुहुँदो रहेछ। अध्यक्षज्यू म बिरामी छु तर पनि तपाईँ काम हो भने म आउँछु भन्नुभयो। यहीँ फुलबारी बस्नु हुँदो रहेछ। म बाइकमा लिन गएँ, उहाँलाई लिएर आएँ। के रोग हो तपाईँ भन्दा पुरै शरीरभरि फोकै फोका रहेछ उहाँको, चिलाउने कन्याउनु पर्ने फोकै फोका रहेछ। काम गर्न थाल्नु भएको छ, प्लास्टर जोखिम काम हो गर्नु भएको छ, कन्याउनु भएको छ। अनि मैले भने गुरु तपाईँ त यस्तो हुनुहुन्छ, बिजोग रहेछ बिचराको, अब अहिले काम गरे नि जति बेला पायो त्यति बेला हेर्ने कुरो भएन, बेलुका तपाईँ थानमा गएर उहाँलाई हेरिदिनु पर्यो है भनेपछि गुरुले हुन्छ म हेरिदिन्छु भन्नुभयो। र बेलुका लगभग 8:30-9 बजे थियो, लिएर गइयो हामी। लिएर गएर गुरु कहाँ गएर थानमा उहाँ बसेर हेरिसकेपछि 3 दिन फुक्नुपर्छ, राति अलिअलि चिलाउँछ, भोलि बिहान कम हुन्छ तँलाई भनेर भन्नुभयो। अब मलाई त चासो बढ्यो, किनभने ए बाबा निको हुन्छ भनेपछि लाउने को भगवान्लाई त थाहा हुन्छ नि, ल कसले यस्तो गराएको भनिदिनु पर्यो भन्दाखेरि उहाँले आज म भन्दिनँ, अन्तिमचोटि भनिदिन्छु, 3 चोटि मेरोमा फुक्न आएको दिन अन्तिमचोटि म भनिदिन्छु भन्नुभयो। भोलिपल्ट बिहान फेरि फुक्न उहाँलाई लिएर जानुपर्ने, म घरबाट निक्लेर बाइकमा उहाँलाई लिएर गएँ। उहाँ गएर हेर्दा त उहाँका जम्मै जम्मै खटिराहरू चाहिँ कम भइसकेको। अनि भोलिपल्ट बिहान गरियो, त्यो दिन बेलुका गर्दा अनि भनिदिनु भयो तपाईँ गाउँ आएको बेला र म त यस्तो थिएँ, म यसरी निक्लिने बेला नजर जुधो र मैले जानेर होइन तपाईँलाई मैले गलत गरेको छु, मलाई केही चलभोग केही चाहिँदैन, म तपाईँलाई छोडिदिन्छु भन्नुभयो। अहिले स्वतः स्फूर्त उहाँ ठिक हुनुहुन्छ। 16 महिनादेखि दबाई खाएर मैले 5-6 लाख रुपियाँ त दबाईमा सकेँ सर, मलाई सन्चो भएन, तपाईँहरू मेरो भगवान् हुनुभयो, तपाईँ काममा आउनु नै मैले भगवान् भेट्न आएर छु भनेर अहिले पनि उहाँ स्याङ्जा गएर काम गरिराख्नु भएको छ। सायद 26 गतेलाई निमन्त्रणा उहाँलाई पनि गरेको छ, उहाँ आइपुग्न सक्नुहुन्छ होला। यही नै हो, अरू केही छ भने
अरू के छ गुरुलाई विश्वास गर्न सक्ने?
होइन। एकदमै एकदम यो कस्तो भने तपाईँ अहिले स्वयं गुरु र तपाईँ हामी उस्तै हो। अहिले ल तपाईँलाई यो गरिदिन्छु मलाई फुकिदिनुहोस् भने नि उहाँले जान्नुहुन्न, तर उहाँको एउटा के छ भने आफ्नै आङमा स्वयं आइसकेपछि, भगवान् चढिसकेपछि र जसले विश्वास गर्नुहुन्न, हे तिमीहरूका देवी देवता भन्नुहुन्छ जसले, उहाँहरू त अझ आउनुहोस् भन्छु म। किनभने तपाईँ आउनुहोस्, एकजना तपाईँको सोध्ने मान्छे लिएर आउनुहोस् र तपाईँले भन्नुहोस् कसको शरीरमा चाहिँ देउता चढाएर तपाईँको बारेमा तपाईँकै मुखबाट भनेको अरूलाई सुन्न लाउन सक्छौँ हामीले, त्यतिसम्म क्षमता भएको गुरु हुनुहुन्छ उहाँ। जस्तो म आफै मेरो घरमा पनि हामी राम भगवान् मान्छौँ होइन, म आफै पनि देवी देवता मान्छु, म भगवान्प्रति आस्था राख्ने मान्छे हुँ म आफै पनि होइन। किनभने धेरै हामी चल्दै आएको हामीले पुकारेपछि त हामीलाई सन्चो हुन्छ भने स्वयं आएर हामी यो आनन्दको ठाउँमा बसेर ध्यान भक्ति गरेपछि नहुने कुरै भएन। त्यहाँ माथि प्रत्यक्ष अब गुरुले भन्दा त हो धामी हो बढाइ चढाइ भनिदियो होला भन्ने हुन्छ होइन, तर प्रत्यक्ष आफ्नो शरीरमा जस्तो अहिले गुरुले मेरो शरीरमा चढाइदिएर मैले भने भने त म आफूले के भन्नुपर्छ भन्ने कुरो त मलाई त थाहा हुन्न।
मेरै शरीरमा आएर भनिसकेपछि त आफैले भनेको कुरो त आफूलाई अरूले सुनाइदिइसकेपछि त विश्वास हुन्छ नि त। सबैलाई जिज्ञासा लाग्न सक्ला होइन, जस्तो गुरु हुनुभयो म भएँ, हामी ओखलढुङ्गाको अर्को हाम्रो गुरु हुनुहुन्छ सिन्धुपाल्चोकको प्रवीण तामाङ। हामी चाहिँ अब कुनै ठाउँमा काम गर्ने सिलसिलामा उहाँसँग चिनजान भएर हाम्रो कार्य समितिमा उहाँ पनि हुनुहुन्छ। उहाँ अरूकोमा काम गरिरहनु भएको थियो, अन्य केन्द्रमा काम गरिरहनु भएको थियो र उहाँले छोडेर बस्नुभएको अवस्था थियो। अनि हामीले अब यो हाम्रो त सङ्घले त यो काम गर्ने भयौँ, कार्य समितिमा भएपछि टिमवर्क सबैलाई थाहा हुने भयो, भएपछि चाहिँ सहकार्य गरेर गरौँ न भनेर चाहिँ हाम्रो मिलन गुरु, म र हाम्रो प्रवीण गुरु पनि सहकार्य भएर र हाम्रो जति पनि 13 जनाको हाम्रो तथर्थ समिति छ, त्यो 13 जनाकै तथर्थ समितिलाई हामीले मिलेर गरौँ, सबै साथीहरू आउनुहोस् गरौँ भन्दा अरू साथीहरू हामी बिजनेसमा छौँ, हामी अन्य व्यापार व्यवसाय भएकाले हामी बिजी छौँ, तपाईँहरू गर्नुहोस्, हाम्रो साथ सपोर्ट कतिखेर के चाहिन्छ हाम्रो होल टिमै छ यसमा होइन। र यतापट्टि चाहिँ हामी, म, हाम्रो मिलन गुरु र प्रवीण गुरु 3 जना र अन्य पनि एक दुईजना हुनुहुन्छ भएर चाहिँ यतापट्टि चलाऔँ। अब यसबाट हुँदै गयो, राम्रो हुँदै गयो भने हामीले यसबाट गर्नुपर्ने कुन ठाउँमा गर्नुपर्ने, जस्तो मै समाजमा छु, 16वटा जिल्ला पोखरा हेर्नुपर्छ। एउटा एकजनालाई समस्या पऱ्यो भनेदेखि मैले लौ न हजुर यस्तो परेछ भनेर अन्यलाई गुहार्नुपर्छ। यो संस्था भइसकेपछि यसलाई अलिकति माथि उठाउने र टेवा पुग्ने काम भयो भने यसबाट पनि त हामीले उतापट्टि सहयोग गर्न सकिन्छ भन्ने हिसाबले हामी थालिया हो होइन। यसमा चाहिँ अब केही कुरा हाम्रो गुरुले पनि राख्नु र भन्नुहुन्छ।
हाम्रो यहाँ केन्द्रका अर्को हाम्रो गुरु हुनुहुन्छ प्रवीण तामाङ गुरु। हामीले चाहिँ दर्ता गर्ने प्रक्रियामा दर्ता गर्ने बेलामा हामी कामको सिलसिलामा हिँड्दा हिँड्दै हामीले चाहिँ कसरी चाहिँ गर्ने काम, को को बसेर गर्ने, कसरी गर्ने भन्दा हाम्रो प्रकाश मानव सेवा त्यतिखेर हाम्रो घारेपाटनमा जति शिविर चलाएर बस्नुभएको थियो। शिविर गर्ने क्रममा म पनि हेर्न भनेर गएँ। अब गुरुहरू सबै आउनुभएको छ, यसरी गर्नु पऱ्यो भन्दा अब हामी पनि यदि गण्डकी प्रदेशमा तान्त्रिक सङ्घ धामी झाँक्रीको यदि सङ्गठनमा आबद्ध भएर दर्ता गरेर काम गरौँ न त, सबैजना यदि एउटा नेपाल सरकारको यदि दायरामा बाँधिएर काम गरौँ, नीति नियमभित्र बसौँ, व्यथितिहरू पनि यदि नहुने गरी विभिन्न धामी झाँक्रीहरूलाई पनि एकजुट बनाएर काम गरौँ भन्ने हिसाबले म बुझ्न गइरहेको थिएँ। हेर्न जाने क्रममा 10-15 जना धामी झाँक्रीहरू हुनुहुन्थ्यो। सबैले गरेको विधि विधानहरू पनि हेरेँ मैले। अनि हेर्दै जाँदाखेरि यदि उहाँले गरिरहनु भएको थियो, गर्दा गर्दै मैले त्यतिखेर उहाँलाई केही भन्न सकिनँ। यसरी सङ्गठन गर्दैछौँ हामी, यसरी तपाईँ पनि बस्नु पऱ्यो गुरु यहाँ हाम्रो समितिमा भन्दा हुन्छ नि त मिलन सर, र राखिदिनुहोस् नि त, नाम राखिदिनुहोस्, हामी मिलेर सहकार्य गरेर गरौँला भन्नुभयो। सहकार्य गर्ने क्रममा दर्ता भयो। दर्ता भइसकेपछि उहाँहरू काठमाडौँ जानुभयो। हामीले यहाँ निर्माण गर्न थाल्यौँ। अनि मैले भने ल गुरु अब हामीले गरियो, तपाईँले त्यहाँ काम गरेको विधि विधान र तपाईँसँग यदि आउने हेराउने कोराउने भक्तजनहरूसँग बुझ्दाखेरि तपाईँमा यदि शक्ति छ, तपाईँले यदि एकदम राम्रो गर्नु हुँदो रहेछ, तपाईँमा आएको यदि सबै भक्तजनहरूले यदि उहाँ गुरु एकदम राम्रो हुनुहुन्छ, उहाँले यदि गर्दा हामीलाई ठिक भयो, हामीले यदि पायौँ भने म एक दुई दिन बुझ्न पनि गएँ। अब कतिपय धामी झाँक्रीले शिविर राखेर खाने बाटो बनाएको कारणले गर्दा अब अहिले अन्धविश्वास भइरहेछ धामी झाँक्रीमा, के रहेछ त यहाँनिरको शिविर चाहिँ, एक फेर बुझ्न जानु पऱ्यो बाहिर भक्तजनहरूलाई भनेर उहाँहरू नभएको बेलामा बुझ्न गएँ। होइन हामी त ठिक भयौँ, ठिक गर्नुभयो उहाँले। पछि यदि उहाँको चाहिँ अरू सबै गुरुहरू यदि गएपछि नि उहाँ बस्नुभएको थियो यहाँ 10-15 दिन बस्दाखेरि चाहिँ हामी आइयो, एकदम राम्रो भयो भनेपछि उहाँ गुरुको चाहिँ विधि विधानहरू गरेको पनि हेरेँ, हो राम्रो यदि गर्नु हुँदो रहेछ, सत्कर्म गर्ने गुरु चाहिन्छ। गुरु तपाईँ यदि त्यहाँबाट म गर्दिनँ भनेर तपाईँ आउनुहोस् नि त, सकार्य गरेर गरौँ, हामीले जता गरे नि भक्ति गर्ने हो, जता गरे नि धर्म गर्ने हो। अब उहाँ गुरुको यदि तपाईँ आउनुहोस् नि त यहाँ भनेर यदि मैले बोलाउँदाखेरि उहाँले पनि सत्कर्मको बाटोमा अब मठ मन्दिर बनाएर गरेपछि मैले धर्मै गर्ने हो, हुन्छ नि त भनेर यदि मैले यदि बोलाएर उहाँ पनि यदि आउनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। अब हामी सँगै मिलेर, हामी सँगैले लगानी गरेर हामी सँगै अगाडि बढ्ने, हामीले जतिसम्म भक्ति गरिन्छ, जतिसम्म बाँचिन्छ, नटुटिकन हामी यदि एकदम जुटेर गर्ने भन्ने गरेछौँ। अब कहीँ शत्रु लाउन सक्लान्, टुटाउन फुटाउन खोज्लान्, शिवको भक्तिलाई त्यसले भ्याउँदैन। हामी अटुट नटुटिकन सदाबार हामी यदि भक्तजनहरूलाई हामी सेवा दिइराख्नेछौँ। हामीले यदि एउटा के छ भने यो 77 जिल्लामा हामीले यदि प्रत्येक ठाउँमा एक एकवटा केन्द्र राखेर निःशुल्क शिविर, हामीले निःशुल्क शिविर गराउने पनि गरेका छौँ। हाम्रो ओखलढुङ्गामा गाउँपालिकामा त्यसै गरी हाम्रो गाउँपालिका प्रमुख नमराज केसी दाई हुनुहुन्छ, उहाँले गाउँपालिकाको खर्चमा म गाडीको व्यवस्था जति गरिदिन्छु, वाडामा खानाको व्यवस्था भनिदिन्छु, तैँले ओखलढुङ्गा जिल्लामा धर्मगुरु तपाईँले जति तपाईँको टिमलाई भनेर हाम्रो जति 7वटा गाउँपालिका र एउटा जति महानगरपालिका त्यसमा शिविर दिनु, गाडीको व्यवस्था हामी गरिदिन्छौँ, खानालाई चाहिँ वडाले दिन्छ, तपाईँले गर्नुहोस् भनेर ओखलढुङ्गामा पनि हाम्रो धामी झाँक्री तान्त्रिक केन्द्र जति दर्ता भइसकेको छ। हाम्रो जति उहाँको दर्ताको जति अहिले भाइको नाममा छ, उहाँ जति उहाँको अहिले अध्यक्ष हुनुहुन्छ सबिराज खत्री, अहिले चम्पादेवी गाउँपालिकाको इन्जिनियर पनि हुनुहुन्छ। हामी त्यसै गरी अब यहाँबाट गरेपछि हामी ओखलढुङ्गा जिल्लामा हामी 77 जिल्लामा शिविर दिनेछौँ। अहिलेसम्म हामीले कहीँ शिविर दिएको छैनौँ। अब हाम्रो यहाँको दर्ता हामीले फेसबुकमा हालेछौँ, अगाडि स्टोरीमा हालेका छौँ। कसैले तानेर लगेर हामी चाहिँ फलानु केन्द्रको हामी शिविर आएको, म फलानु ठाउँको यस्तो भन्लान्, ठग्ने गर्लान्, कसैले लुट्लान्, हामी चाहिँ दर्तावाला हौँ, हामीले यसरी आएको, हामी तान्त्रिक झाँक्री सङ्घबाट जति हो भनेर आउलान्। हामीले त्यो राखेको नम्बर मात्र लिएर आएर विश्वास गरेर विशेषमा परेर नठगिनु होला। भोलि हामी यसरी चाहिँ ठग्यौँ, यो दर्ता भएको संस्थाले हामीलाई शिविर पठाएर यसरी ठग्यो भनेर यदि हामी भर्खर नआइपुग्नु होला, जोगिनु होला। हाम्रो शिविर कहीँ पनि छैन र हाम्रो कहीँ शिविर चलाएका छैनौँ। हामी यहीँ केन्द्रमा चाहिँ स्थापित छौँ। हामी यसलाई चाहिँ यहाँबाट राम्रो सेवा सुविधा र गरिसकेपछि भक्तजनहरूको मागअनुसार हामी चाहिँ कुन ठाउँमा आवश्यक पर्छ त्यही ठाउँमा शिविर दिने जति प्रतिबद्धता गर्दै म बिदा हुन्छु।